आज मैले नयाँ चियाको रेसिपी लिएर आएकी छु। सखरको चियाको एकदमै अर्ग्यानिक हेल्दी चिया बनाएकी छु। चियापत्ती बिनाको सखरको चिया बनाएकी छु। यो चिया बिमारीले पनि खान सक्नुहुन्छ, बिमारीको लागि चाहिँ एकदमै राम्रो। यो जाडो महिनामा खाँदा पनि सबैजनालाई, नर्मललाई पनि सबैजनाले खान सक्नुहुन्छ, एकदमै राम्रो हुनेछ। एकचोटि यो रेसिपी ट्राई गर्नुहोला, हेर्नुहोला है त। मैले बनाउँदैछु सखरको चिया, चियापत्ती बिनाको। Hello everyone, Dipa Singh cooking भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ। आज मैले सखरको अर्ग्यानिक चिया बनाउँदैछु। यो चिया एकदमै राम्रो हेल्थको लागि पनि, यो जाडो महिनामा पनि खाँदा एकदमै राम्रो, गर्मी गराउँछ। यो चिया बिमारीको लागि पनि एकदमै हेल्दी है त, फाइदा हुन्छ। अनि नर्मल मान्छेको लागि पनि एकदमै राम्रो। अनि सुगरको बिरामीले पनि कहिलेकाहीँ गुलियो खान मन लाग्छ भने यो सखरको चिया बनाएर खाँदा पनि हुन्छ। डेली चाहिँ खान भएन, कहिलेकाहीँ खाँदा केही पनि फरक पर्दैन। अब म यो सखरको चिया बनाउनुको लागि मरिच ल्याएकी छु, अदुवालाई लामो गरी काटेकी छु, अनि सखर छ। यो सखर त मैले सबै हाल्दिनँ, अहिले कति चाहिन्छ त्यही अनुसार सानो टुक्रा पारेर राख्छु। अनि एउटा तेजपत्ता ल्याएकी छु, अनि मैले सुकमेल ल्याएकी छु, ल्वाङलाई ल्याएकी छु। अब म यो सुकमेल र ल्वाङलाई चाहिँ कुट्छु, अलि मसिनो मसिनो बनाउँछु, पाउडर बनाउँछु। अब यो मरिचलाई मैले यही सिलौटोमा कुट्छु अनि पाउडर बनाउँछु कुटेर। हजुरहरूले मिक्सीमा पनि कुट्न सक्नुहुन्छ, ओखलीमा पनि कुट्न सक्नुहुन्छ। मैले यही सिलौटोमा कुट्छु। मरिचलाई मैले यत्तिकै पाउडर बनाइसकेँ। मरिचको पाउडर पनि मैले बनाइसकेँ। अब म यसमा फेरि यही सिलौटोमा ल्वाङ सुकमेललाई पनि पिस्छु। अब यो ल्वाङ सुकमेललाई पनि मैले यही सिलौटोमा राखेर कुट्छु। सुकमेल र ल्वाङलाई पनि मैले यत्तिकै कुटेँ। भित्रको यसको दाना चाहिँ मसिनो भइसकेको छ। यो बाहिरको कभर यत्तिकै बनाएँ, यसको फ्लेभर पनि एकदमै राम्रो आउँछ। अब मैले यो सबै रेडी बनाइसकेँ। सुकमेलको पाउडर पनि कुटिसकेकी छु, ल्वाङ र सुकमेल, यता मरिचलाई पनि कुटिसकेकी छु। अनि यो चाहिँ सखर मैले मसिनो गरी काटिसकेको छु, किनभने चाहिँ ठुलो डल्ला डल्ला पारेर राख्दा चाहिँ बिल्न पनि गाह्रो हुन्छ, त्यही भएर मैले सानो पिस गरेर काटेकी छु। यता तेजपत्ता, अदुवा अघि पनि देखाइसकेकी छु। अब म सखरको चिया बनाउनतिर लाग्छु। मैले यहाँ एउटा कप लिएकी छु। अब कति कप चिया बनाउनु नि हो त्यही अनुसार नापेर बनाउन सकिन्छ। मैले अब एक कप बनाउनको लागि एक कप र आधा पानी राख्छु। अब यो चिया पकाउने भाँडा ल्याएकी छु, यसमा मैले एक कप पानी राखेँ। अब आधा कप राख्छु, किनभनेपछि 5 मिनट जति पकाउनु पर्छ नि त। यो सबै सामानहरू राखेर पाक्दासम्म अलिक कम भइहाल्छ, त्यही भएर मैले एक कप र थोरै आधा पानी राख्दैछु। थोरै यति आधा राखेकी छु। अब सखरको चिया बनाउनुको लागि मैले ग्यासमा पानी बसालिसकेकी छु। अब यो पानीमा मैले यो सखरलाई राखिदिन्छु, किनभने यो चाँडै बिलियोस् पग्लियोस् भनेर। अब हजुरले कति कप चिया बनाउनुहुन्छ त्यही अनुसार सखरलाई राख्न सक्नुहुन्छ। एकदमै धेरै गुलियो खान मन छ भने अलि धेरै राख्न सक्नुहुन्छ, कम खान सक्नुहुन्छ अलि कम गराउन सक्नुहुन्छ है त। आफ्नो क्वान्टिटी अनुसार कति खाने हो त्यही अनुसार गर्न सक्नुहुन्छ। चिनीभन्दा त यो सखरको चिया एकदमै फाइदा राम्रो शरीरलाई पनि। अब यसमा यो लामो गरेर काटेको अदुवालाई पनि राख्छु। हजुरले कुटेर पनि राख्न सक्नुहुन्छ, किनभने मैले अहिले राख्छु। यो अदुवाको फ्लेभर अलि राम्रोसँग आउँछ, राम्रोसँग पाक्यो भने, त्यही भएर मैले यसलाई चाँडै नै राख्दैछु। हजुरहरूले अदुवालाई कुटेर पनि राख्न सक्नुहुन्छ। अब यो उम्लिँदैछ, मैले यसमा एउटा तेजपत्तालाई पनि राखिदिन्छु। यो तेजपत्ताको फ्लेभर पनि एकदमै राम्रो आउँछ। यो घरमै भएको सामानहरूबाट बनाएको यो सक्खरको चिया एकदमै राम्रो है त। अब यो पाक्दै गर्छ, उम्लिँदै गर्छ, यो सक्खर पनि बिल्दै गर्छ। एकदम राम्रोसँग उम्लिसकेको छ, एकदम बास्ना पनि महँगो बास्ना आइसकेको छ है त। अब म यसमा मरिच अनि ल्वाङ सुकमेलको पाउडरलाई पनि राख्छु। अब यसमा मरिचको धुलो पाउडरलाई पनि राखेँ। हजुरले कतिको खानुहुन्छ पिरो, मरिच त अलि धेरै राख्दा पिरो पनि हुन्छ, भाडुकी पनि लाग्छ। त्यही भएर मैले एक कपको लागि ठिकै आधा चम्मच राखेँ। हजुरलाई कतिको खान मन छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब कति कप चिया बनाउनुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अनि मैले यसमा यो ल्वाङ सुकमेलको पाउडरलाई पनि राखिदिएँ। यसले पनि एकदमै मिठो फ्लेभर ल्याउँछ। अब यसलाई एकदम राम्रोसँग पकाउनुपर्छ, यसको फ्लेभर सबै यो चियामा झरोस्। यसरी नै राम्रोसँग 5 मिनटसम्म पकाउनुपर्छ। अब यो चिया पनि 5 मिनट भइसक्यो, राम्रोसँग पाकिसकेको छ। यसमा मैले थोरै यो नुनलाई पनि राख्छु, किन सक्खर पनि राखेको छु। गुलियो र नुनिलोको कम्बिनेसन एकदमै राम्रो मिठो स्वादको आउँछ। अब यो चिया पाकिसक्यो। अब म यसलाई कपमा, अब यो चिया पनि पाकिसक्यो। अब म यसलाई कपमा निकाल्छु। एकदम राम्रोसँग पाकेको छ, बास्ना पनि एकदम मिठो फ्लेभर आएको छ है त। चियालाई राख्नको लागि मैले एउटा कप रेडी बनाइसकेकी छु। अब म चिया छान्ने पनि राखेँ, यो चियालाई छान्छु। एकदमै तातो भएर बाफै आयो, राख्छु, छान्छु। तातो भएर अलि बाफ आयो। अब चिया पनि छानिसकेँ। मैले 1.5 कप पानी राखेकी थिएँ, 5 मिनट पकाउँदासम्म 1 कप भयो, यति घटिसक्यो। यसरी पकाएर पकाएको चिया चाहिँ एकदमै मिठो सक्खरको। सक्खरको चिया पाकेर पनि रेडी भइसक्यो। अनि हजुरहरूले यसरी बनाएर खान सक्नुहुन्छ, एकदमै हेल्दी चिया, हेल्दी चिया। अनि यो मैले यसमा चियापत्ती राखेकै छैन, हेर्दा चाहिँ चियापत्ती राखेको जस्तो ब्ल्याक टी जस्तो देखेको छ। यो चाहिँ मैले सक्खर अनि सबै घरकै सामान, अब जडीबुटी जस्तै भनौँ है त, राखेर बनाएको चिया। एकदमै कलर पनि चियापत्ती राखेको जस्तो आएको छ। हजुरले त देखि नै सक्नु भएको छ मैले चियापत्ती राखेकी छैन। एकदमै हेल्दी चिया बनेको छ। हजुर पनि एकचोटि यो रेसिपी ट्राई गरेर खान सक्नुहुन्छ। यो जाडो महिनामा एकदमै स्वास्थ्यको लागि पनि एकदमै राम्रो। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ अनि राम्रो लाग्छ या राम्रो लाग्दैन सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुन्छ। अनि मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much. अनि बाई सबैजनालाई, have a nice day.